दर्शकवृन्द, मसिनो बच्चाहरू दुईटा बच्चा छोडेर आमा अनुराधा आले मगर हराउनु भएको छ, एक्कासी फरार हुनुभएको छ। यी सानसानो बच्चा बिजोग भएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। नमस्कार। नमस्कार।
नमस्ते हजुर, नमस्ते।
हजुर, को बोल्नुभएको?
म चाहिँ उहाँका चाहिँ अहिले हराइरहेका चाहिँ मामा चाहिँ हो, हराइरहेका बुहारीका मामा चाहिँ हो म।
ए, खासमा मामा ससुरा के भएको अरे खासमा?
मामा ससुरा।
समस्या चाहिँ के हो भन्ने चाहिँ मैले अन्तिममा मेरा बुझाइमा र मलाई उहाँ भेना हजुरहरूले भन्दाखेरिमा चाहिँ त्यहाँबाट चाहिँ के सामान पुर्याउन जान्छु भनेर तेल निस्किनु भएको अरे। त्यसपछिबाट उहाँ चाहिँ कन्ट्याक्ट विहीन हुनुभएको थियो रहेछ भनौँ न। अनि पछिबाट भेनाजुहरूले त्यो काठमाडौँ आउँदै गरेको छ भनिसकेपछि मैले त्यो काठमाडौँमा त्यो आउने गाडीसँग पनि कन्ट्याक्ट गरेर म गएँ। जाँदाखेरि मैले त्यो दिन भेट्टाएन। मैले भोलिपल्ट पनि कन्ट्याक्ट गरेर मैले भेट्न सात डोकामा भेट्न जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ मैले सबै कुरा दर्शाएर सबै कुरा भनेर भान्जु अहिले बाहिर परदेश विदेशमा हुनुहुन्छ, उहाँले अब कस्तो कुन मोडमा सदाबार राम्रो हुन्छ भन्ने हुँदैन, सदाबार राम्रो बोल्छ भन्ने हुँदैन, कसरी अब बुझेको छ कसरी बोलेको छ त्यो हामीले सुनेन। र पनि छोरी मान्छेले अब सानो बच्चाहरू नाबालक बच्चाहरू छोडेर चाहिँ यसरी परदेशिनु हुन्न, बाहिर निस्किनुहुन्न, बरु जे छ समस्या घर परिवारकै समस्या घरभित्रै राख्नुपर्छ भन्ने खालको मैले कुरा गरेको थिएँ। अनि मैले त्यसबाट सम्झाएर ल हुन्छ मामा म फर्किन्छु नभए भन्ने खालको कुरा भएपछि अनि अन्तिममा फेरि पैसाको कुरा आयो। पैसा छैन भनेपछि मैले फेरि पैसा खोजेर मैले पैसा लगाइदिएर खोटाङ पठाएको थिएँ। बाटैबाट फेरि हिँडायो भन्ने चाहिँ बुझ्यो। फेरि त्यसपछिबाट चाहिँ अहिलेसम्म कन्ट्याक्ट विहीन नै छ।
बाटैबाट के भयो भन्नुभयो?
बाटो गाडीमा चढाएर अब के अरे ड्राइभरसँग गएको खोटाङ घर, तर बाटैमा निस्केर हराएछ, बाटैबाट चाहिँ मान्छे गायब भएछ।
ए, उहाँ के अनुराधा आले मगर हो?
हजुर,
के अनुराधा हो?
अनुराधा होइन भेनाजु?
हजुर, अनुराधा हो उसको खास नाम चाहिँ। अनि उसले फेरि टिकटकहरूमा चाहिँ हालेको छ, अनुष्का भनेर चाहिँ मात्रै हालेको छ। टिकटकमा चाहिँ त्यसरी खोलेको छ उसले, टिकटक पनि गरेको छ।
माइती कहाँ हो? माइती
माइती यता राजापानी हो सर, खोटाङ राजापानी नै हो, यो खोटाङ जिल्ला हो।
कुन जिल्ला हो? राजा कुन जिल्ला? खोटाङ।
राजापानी मङ्सिरे भन्ने ठाउँ हो सर माइती।
अनि कहाँदेखि चाहिँ हराएको चाहिँ हराउनु चाहिँ?
यो हराएको भन्नु सर, अब यहाँबाट गएर चाहिँ अब उसले बोलाएको रहेछ, किनभनेदेखि अब त्यतिखेर बेलुका अब भोजपुरबाट आउने गाडीमा 11 बजे यहाँ हाम्रो खोटाङबाट आउने भोजपुरबाट आउने गाडीमा चाहिँ चढेछ बिजुली भन्ने ठाउँबाट। अनि त्यहाँबाट चाहिँ घरबाट चाहिँ दिग्दा जान्छु भनेर हिँडेको, तर दिग्दा ऊ चाहिँ काठमाडौँ हिँडेको, त्यहाँबाट बिजुलीबाट चाहिँ चढेछ काठमाडौँ जाने गाडीमा, भोजपुरबाट आउने गाडीमा। अनि त्यहाँबाट 5 बजे यताबाट जाने हाम्रो यही लामीडाँडाबाट जाने सुमोहरू चाहिँ फर्किसक्दाखेरि चाहिँ अब बुहारी आयो नि त, त्यहाँबाट यसो हल्लाखल्ला हेर्दाखेरि उसले स्टार्टरमा लेखेर रहेछ, लामो लेखेर चाहिँ हालेको रहेछ। अनि यसरी सबैले पो यसरी चाहिँ बुहारी त यता काठमाडौँ रुँदै रुँदै गएको छ भनेर चाहिँ भन्ने कुरा पनि आयो।
के लेखेको थियो तपाईँको बुहारीले? के लेखेको थियो?
लामीडाँडा छोडेर चाहिँ अब ऊ काठमाडौँ हिँडेँ म भनेर चाहिँ हिँडेको रहेछ। अनि त्यसो गर्दा गर्दै अनि त्यसो गर्दा अनि हामीसँग त सम्पर्क आएन। अनि त्यहाँबाट चाहिँ फेरि त्यो गुरुजीलाई समाएर, भोजपुरको गुरुजीलाई समाएर चाहिँ त्यहाँ जडीबुटीमा रोक्न लगाइयो। त्यहाँ रोक्न लगाएपछि अनि आफ्नै दिदी त्यही बहिनी त्यो प्रतिभा भन्नेलाई उताबाट बोलाइकन अनि मान्छे आफ्नो साथमा लगाएर पठाइयो त्यो दिन। अनि भोलिपल्ट फेरि अनि अब मेरो छोरा कान्छो छोरा पनि देवर चाहिँ उहीँ थियो। अनि भोलिपल्ट फेरि गएर जा नानी त पनि उहीँ दिदीकोमै बसेर भोलिपल्ट भाउजू लिएर आइज भन्दाखेरि चाहिँ भोलिपल्ट ती 7 बजीबाट चाहिँ टिकट काटेर चाहिँ आउने क्रममा चाहिँ फेरि यो काभ्रे भन्ने ठाउँबाट चाहिँ त्यहाँबाट चाहिँ त्यो खाजा खानु अरू सबैजना झरेछ, ऊ चाहिँ टोइलेटतिर पस्ने बेला तिनीबाट भागिदिएछ तिनीहरू।
होइन, यो त अचम्म भयो त। यो त अरू ठाउँमा पहिला पनि गएको होइन जस्तो देखिन्छ। त्यो भनाइले त अचानकले उहाँको दिमागले काम नगरेर त्यसरी ऊ भएको जस्तो देखिन्छ त तपाईँहरूको बुझाइले त।
खोइ के हो सर, एउटा अब हामीलाई यहाँ पहिले सुझाव आएको चाहिँ एउटा केटा कन्ट्याक्टमा आएको थियो होइन, त्यसलाई अब बिजुली छ भने एउटा अनु भन्ने बहिनीलाई चाहिँ एउटा निकालिदिनु भनेर चाहिँ त्यो सुमो गुरुजीहरूलाई पनि कन्ट्याक्टमा गरेको रहेछ।
ए, ए अनुलाई निकालिदिनु न गाडी बोकेर भनेर भन्थेछ केटाले।
त्यो चाहिँ हजुर हजुर त्यो भनेर चाहिँ त्यसो भनेर चाहिँ अनि उसको नम्बर चाहिँ यहाँ फेरि ऊ यहाँ ब्याङ्क खाता खोल्दाखेरि चाहिँ त्यसको नम्बर चेक गर्दा ठ्याक्कै एउटै नम्बर पऱ्यो हजुर।
ए अनि तपाईँको छोरा चाहिँ कहाँ छ त?
छोरा अहिले दुबई छ हजुर।
के हो नाम चाहिँ?
विनोद आले मगर हजुर।
विनोद आले मगर। अनि के भन्छ त तपाईँको छोराले चाहिँ?
हजुर छोराले के भन्छ सर, अब जसरी पनि अब मिडिया लगाएर चाहिँ अब खोजिदिनु, मैले त्यहाँ सरलाई पनि भनेको छु भन्न अस्ति नै भन्दै अस्तिदेखि नै अब चुनाव लागेको हुनाले त्यही अलिक फुर्सद हुँदैन सरको पनि भन्न हामीले त्यो अस्ति हजुर अलिक कन्ट्याक्ट गरेर हजुर सर।
ए प्रहरीले चाहिँ के भन्दैछ?
अनि उसले के भन्छ सर, हजुर उसले भनेको अनुसार चाहिँ के भन्छ भनेदेखि यता ऊ के भन्छ चितवन होइन ललितपुर यता के लगन खेलतिर पो छ होला, त्यो टिकटकमा पनि फोटो हालेको छ नि सर, त्यो चारजना भएको फोटो हो तिनीहरूलाई चाहिँ जसरी पनि अब कन्ट्याक्टमा राखिदिएर चाहिँ अनि मेरो मान्छे यसरी तपाईँहरूले लुकाइराख्नु भएको छ क्या र तपाईँहरूले जसरी पनि कन्ट्याक्टमा राखिदिनु, तपाईँहरूले पछि अप्ठ्यारो पर्ला भनेर चाहिँ भन्न लगाइदिनु त सरलाई पनि भन्न भनिरहेको छ हजुर।
ए अनि तपाईँको बुहारी अर्को केटासँग गयो जस्तो लाग्छ कि अथवा उहाँको मानसिकता अलिकति गुमाएर हरायो जस्तो लाग्छ?
मानसिकता त होइन सर, अब त्यो सुमो गुरुजीलाई चाहिँ अब कन्ट्याक्ट गरेको अनुसारले चाहिँ उसको नम्बर मिलेको अनुसार चाहिँ त्यही केटाको वरिपरि साथमा छ कि जस्तो लाग्छ सर।
ए लु के भन्नुहुन्छ तपाईँको बुहारीलाई भन्नुहोस् त यो भिडियोमा।
हजुर सर।
यो भिडियोमा के भन्नुहुन्छ बुहारीलाई भन्नुहोस्।
अब बुवाहरूले अब के गर्नु सर, अब जसरी भयो भने अब हजुरहरूले चाहिँ झिकाइदिनु पर्छ सर, के गर्नु हामीलाई।
होइन बुहारीलाई भन्नु न के भन्नु चाहनुहुन्छ बुहारीलाई भन्नु त। यहाँ तपाईँको अब नातिनीहरू बिजोग भएछ।
हजुर नानीहरूको बिजोग छ, राति राति खोजेर नानी आमा खोजेर चाहिँ रोएर ढुटो गर्छ, के गर्नु सर, हामीलाई बेपत्ता बिजोग भएको छ यहाँ।
कति कति वर्षको बच्चाहरू हो?
बच्चा सर अब एउटा चाहिँ 3 वर्षको, एउटा 4 वर्षको हो सर, 5 वर्षको एउटा सर।
होइन हौ, आजकलको के चाहिँ हुन्छ यत्रो सानसानो बच्चा छोडेर त भाग्नु नपर्ने हो होइन? यो त अचम्म खालको भयो त नि।
हजुर
पर तल मुनि भन्नुहोस् त के भन्नुहुन्छ अनुराधा आले मगरलाई के भन्नु चाहनुहुन्छ भान्जीलाई?
आमाको ओ
मैले चाहिँ भन्दाखेरि मिडिया मार्फत पहिलो कुरा मेरो नमस्कार। र मैले चाहिँ अब अनुराधा आले मगरलाई, मेरो भान्जीलाई जस्तासुकै जे जे भए पनि सानो नाबालक बच्चाहरू छोडेर अहिले कहाँ कुन अवस्थामा बसिराख्नु भएको छ त्यो त हामीलाई थाहा भएन। र जसरी भए पनि हामी माझमा कन्ट्याक्टमा आइदिनु र अब जहाँ बस्न इच्छा छ बरु त्यहाँनिर बस्ने व्यवस्थापन बरु हामीले बनाइदिन्छौँ, तर बच्चाहरूलाई छोडेर होइन अब एउटा घर परिवारलाई रुवाएर एकान्तमा कतै कहीँ बसिराख्नु भएको छ भने पनि हामी माझमा कन्ट्याक्टमा आइदिनु। होइन, मान्छेमा कमी कमजोरी भइ नै हाल्छ, कमी कमजोरी हुँदैखेरिमा सबै कुरा बिग्रियो, सबै कुरा के जति भयो सकियो भन्ने नसम्झिदिनु। किनकि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि अझै पनि हामीले भित्री आत्माले नै हाम्रो सन्तान हो, हाम्रो भाना भान्जी हो, नबिग्रियोस् ननासियोस् र यसरी अब पटक पटक गल्तीलाई जति नदोहोऱ्याइकन गल्तीको रियलाइज गरेर हामीसँग जोडिनु, हामीसँग सम्पर्कमा आइदिनु भन्न चाहन्छु म चाहिँ।
ओके दर्शकवृन्द, सम्पूर्ण देश विदेशमा स्वदेशमा बस्नुहुने यो भिडियो हेरिराख्नुहुने सानो सानो त्यो 4 वर्ष 5 वर्षको बच्चाले सम्झेर पनि यो भिडियो एउटा एउटा सेयर गरिदिनु भयो भने अनुराधा आले मगरलाई भेट्न सकिन्छ। उहाँको श्रीमान वैदेशिक रोजगारको सिलसिलामा दुबई भएको कुरा उहाँहरूको छ भने र एउटा सानसानो बच्चाहरू छोडेर आमाले कता पनि छोड्दैन, माया पक्कै लाग्नुपर्ने हो, तर खासै यहाँ लागेन र रातभरि बच्चाहरू रोइरहेछ, आमा भने छैन भन्ने खालको उहाँको ससुरा अनि उहाँको मामा, उहाँको आमा पनि आउँदै हुनुहुन्थ्यो यहाँनिर नेटको कारणले यहाँ जोडिनु भएको छैन। अनुराधा आले मगरको आमा पनि आउनु खोज्दै थियो। त्यस कारणले तपाईँले बुझिसक्नुभयो होला, बच्चा भनेको एउटा देउता अथवा भगवान् जस्तो हुन्छ। ती बच्चालाई नरुवाइदिनु होला, आमाको खाँचो हुन्छ, बाउ पनि छैन, विदेशमा छ। त्यो कारणले पनि अनुराधा आले मगर यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई फोन गर्नु, दाइ मलाई यस्तो समस्या भयो के गरौँ भनेर मलाई भन्नु, तपाईँको समस्याको हल पनि हुन्छ। त्यसरी लुकेर होइन एउटा मोबाइल स्विच अफ गरेर तपाईँ अन्धाधुन्दै नबस्नु होला, किनभने लुकेर समस्याको समाधान अहिलेसम्म विश्वमा भएको छैन। समाधान भनेको कि त बहस गरेर हुन्छ, कानुनी प्रक्रियामा जाने हो कि अथवा तपाईँले केमा चित्त बुझेन कि त्यो सबै कुरा चाहिँ तपाईँ आएर मात्रै थाहा हुन्छ।